बालेनको चाहिँ अब हामीले यकिन गर्न सकिएन। क्वालिटी र क्वान्टिटी कस्तो हो भन्ने कुरो छुटाउन गाह्रो भयो।
के देख्नुहुन्छ रासोपाको माहौल?
रसपा रासोपा बन्दैछ है बिस्तारै भनेर भनेको छु।
रासोपा
रासोपामा रविहरू मान्छे कमजोर भयो भने बासोपा हुन्छ पारी भने नि त्यहाँ जब हेर बोधराज खत्तम भइसकेको छ, बुढो भएर आइमेजी स्याहार हिँडेको छ भनिदिन्छ। राजा आऊ देश बचाऊ महाराज की जय। गगन थापा भनेको पुरानो लुगालाई धोएर लाएको। रवि लामिछानेलाई अझै भन्छु म, राइट टु रिकल र राइट टु रिजेक्ट दुईटा शब्द लुसु लुसु चिडचोरे होइन। बालेन ओर्ल्या ठाउँ तपाईँले देख्नुभयो, बालेनै बालेनका मान्छे रासोपाले हार्ने ठाउँ कहाँ छ? चुनावका दिन जुन दिन राजेन्द्र ओलीले होइन गिरिबन्धु ओलीसँग मित लाउँछ नि यो चुनावको नामबाट, त्यो लायो भनेदेखि राप्रपा राष्ट्रिय पार्टी पनि हुँदैन। हर्क साम्पाङ जहाँ गए त्यहाँ मान्छे नै मान्छे, मान्छेहरू सबै के का मान्छे, माटाका मान्छे।
प्रचण्ड यति बेला छेपारो रहेनन्, उनी माउसुली भए।
माउसुली भए माउसुलीले पर्छ त्यो पुछार चढेर भागिहाल्छ।
जहाँ समस्या पर्छ, जहाँ आपद पर्छ, पुच्छर छुटाउने भाग्ने।
गगन थापा ओर्ल्या ठाउँमा को चाहिँ छैन काङ्ग्रेस। के गर्नु त अब राजा नभइकन उनीसँग पनि मान्छे हुँदैनन्। दुर्गा प्रसादले यी तिनटै छोडे पछाडि चाहिँ आउँछन् चाहिँ को?
ए झन्डा बोक्ने लाल, बेच्ने लाल चन्दन।
लालचन्दन। राजेन्द्र ओलीले हार्नुपर्छ राप्रपा जोगिनलाई। जनतालाई चाहिए यति। ए होइन, अस्ति बालन चढेको मालपानीको गाडी किन जान गएर बैंकले दिन्छ? किन यो सुकुमासी आयोग फायोग बनाएर बसिराख्ने? तपाईँले चाहिँ ऋण खाएर बैङ्कबाट ब्याज तिरेर घर बनाउनु पर्ने, सुकुमासी भए पछाडि चाहिँ सिधै सरकारले दिनुपर्ने हुँदैन, परेन।
होइन, न्यूनतम लिँदा भइहाल्यो नि।
एआई जमानाको मान्छे सर्टकटमा ढ्याकै एन्सर हान्दैन फ्याटै सिद्ध्याइदिएछ। स्ट्याटस 1 लाखभन्दा माथि रकम पर्ने रक्सी किन्नेले खाँदैन, खानेले किन्दैन,
दिनेले चिन्दैन, अझै बाहिर भन्दा दिनेले चिन्दैन।
यति है।
गगन थापा प्रधानमन्त्री बन्न योग्य कि अयोग्य ल भन्नुहोस्।
रासोपा भन्नेलाई चाहिँ 136 सिटलाई आयो, 2 सिट पुगेन, त्यो 2 सिट लिएर आएदेखि प्रधानमन्त्री हुन्छु भनेर शेरचन्द ओलीका घरमा त्यो 2 सिट माग्न गयो भने नि भोट चाहिँ कागजको घन्टीमा हो, ओरिजिनल घन्टी चाहिँ जेनजी ल्याउन नसके भान्जा भान्जी बटुलेर नि सिधै थाप्ला हो नि त फेरि ओरिजिनल घन्टी।
यो चाहिँ तपाईँको चेतावनी पनि हो।
मेरो चाहिँ त आउने हो। यिनीहरूको काम हाजिर गर्ने, टाप गर्ने, जिब्रो फड्काउने, भत्ता पड्काउने, दोस्रो काम।
टाप काट्ने।
तेस्रो हो गफ दिने, तलब लिने। योभन्दा बाँकी काम गर्नलाई हामी जतिका ठुला मान्छेले मिल्दैन।
न्यौपानेजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
चुनावको इपिसेन्टर झापा 5, समग्रमा झापै भन्दा पनि फरक पर्दैन अन्य क्षेत्रहरू हेर्दाखेरि पनि। र चुनाव प्रचार प्रसारको इपिसेन्टर जनकपुर, रासोपाले पनि जनकपुरबाटै आफ्नो प्रचार प्रसार, आफ्नो आमसभालाई सुरु गरेको छ। अब जनकपुरमा राजाले पनि हजारौंको सङ्ख्यामा मान्छेहरू उतारेर जुन खालको हिन्दू राज संस्थाको विषयमा प्रश्नहरू उठेका छन् ती विषयहरूलाई पनि सम्बोधन गर्ने दुर्गा प्रसाई जसरी अगाडि बढेका छन्, तपाईँले के देख्नु भएको छ? अब राजा सक्रिय भए राज संस्थाको सम्भावना बढाउने प्रयास हो
मान्छेको भिड देखेर भन्नुपर्ने हो र
होइन? तर हजारौंको सङ्ख्यामा त्यत्रो भिड आउँदाखेरि त एक खालको माहौल त देखिएला नि त।
कृष्ण, एउटा माहौल भन्दा पनि पहिला के बुझ्नु भने नि, पाटनमा एउटा हस्पिटल छ, त्यसलाई मानसिक हस्पिटल भन्छ, लगनहिलमा छ।
हजुर।
तपाईँ त्यहाँ गएर 1 घन्टा बस्नुभयो भने तपाईँले के सम्झेर बाहिर निस्किनुहुन्छ नि, यो संसारमा सबै मान्छे बौला आएछन् भनेर निस्किनुहुन्छ। एउटा मान्छे सत्य देख्नुहुन्न तपाईँले। सर र त्यहाँबाट 1 घन्टा बसेर फर्केर प्रसुति गृह आउनुहोस्, दुनियाँमा बच्चा नपाउने मान्छे छैन भने जस्तो हुन्छ हो। खुर्र तपाईँ वीर हस्पिटलमा जानुहोस्, बिचरा दुखी पीडित र रोगीदेखि सिवाय यो संसारमा कोही पनि छैन। त्यहाँबाट तपाईँ विश्वज्योति हलमा जानुहोस्, त्यहाँ पुगे पछाडि अनि त्यहाँ फिल्म हेरेर रमाइलो गरेर मात्रै जिन्दगी बिताउने मान्छे मात्रै भेट्नुहुन्छ तपाईँ विश्वज्योति हलमा गएपछि। अनि अब तपाईँ यता न्यु रोडतिर जानुभयो भनेदेखि सबै व्यापार र किन्न र बेच्न मात्रै बसेका मान्छे मात्र देख्नुहुन्छ। जहाँ गयो ती भिड हुन्छ। अहिलेको राजनीतिक दलमा पनि यस्तै हो, जो गयो नि भिड हुन्छ, जो गयो नि।
जो गए पनि।
कस कहाँ चाहिँ कमी छ मान्छे?
तर होइन, राज संस्था भन्दा त नेपालबाट राज संस्था फालिएको हटाइएको भन्दाखेरि फेरि त्यही राजाप्रतिको नागरिकको मोहलाई त देख्न सकियो नि त।
सुन्नुहोस् सुन्नु, म भन्दैछु, जहाँ गयो त्यतिकै मान्छे भिड देखिन्छ। अनि सबै मान्छेहरू आफैबाट आफैमा झुकिया छन्, तिनको बोली सुन्दाखेरि तपाईँलाई र मलाई हाँस उठ्छ। किन? हर्क साम्पाङले भने यहाँ त गाई गोरु बाख्रो जसलाई सोधे पनि के अरे त माटो भन्छ अरे हो। किन? हर्क साम्पाङ जहाँ गए त्यहाँ मान्छे नै मान्छे, मान्छेहरू सबै के का मान्छे, माटाका मान्छे हो। बालेन ओर्ल्या ठाउँ तपाईँले देख्नुभयो, बालेनै बालेनका मान्छे रासोपाले हार्ने ठाउँ कहाँ छ? रासोपाले हार्ने ठाउँ कहाँ छ?
आज फेरि कता धनगढीतिर कता लाग्दैछन्, त्यो पनि भरे देख्नु सुदूरपश्चिम अभियान छ, त्यो तपाईँले देखेर साध्य लाग्दैन।
अब सुदूरपश्चिमको अभियान चल्दैछ।
रवि लामिछाने निस्किँदाखेरि र चितवनले गर्दाखेरिको त्यो भिड तपाईँले थेर्न सकिने थियो र? हाम्रो धुन्धुकारी जस्तो यो लामपुच्छ्रे पार्टी छ नि, होइन? तर लामपुच्छ्रे पार्टीमा तपाईँको त्यहाँ गयो, उसले जताततै जाँदाखेरि जनता मात्रै देखिएको छ।
लामपुच्छ्रे।
अब त भयो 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 भयो, पहिलो पार्टी त भयो भनेर उसले कराएको तपाईँले सुनेको छ। यद्यपि ऊ अब लामपुच्छ्रे पार्टीमा गए पछाडि अब ऊ छेपारो रहेन, अब ऊ माउसुली भयो। अब कुन दिन आपत पर्छ पुचार चढेर भाग्छ।
प्रचण्ड यति बेला छेपारो रहेनन्, उनी माउसुली भए।
माउसुली भयो, माउसुलीले पर्छ त्यो पुचार चढेर भागिहाल्छ।
जहाँ समस्या पर्छ, जहाँ आपत पर्छ, पुच्छर चुटाउने भाग्ने।
मासुलीको काम त्यही त हो नि, पुचार चढेर हिँडिहाल्छ। त्यो भोलिका दिन
त्यो झलनाथ खनालले दिएको धम्की पनि त्यही हो।
सुन्नु न, त्यो त हुने नै त्यही हो। अब भोलि पर्सि थाहा भइहाल्छ नि, 3 महिना त कुर्नु त छ नि हामीले। अनि अर्को तपाईँको एमाले कार्यक्रम राख्दाखेरि कि मान्छेको उपस्थिति कम हो त त्यसलाई भन्ने त, त्यसलाई चाहिँ कम आकट गर्नुपर्छ।
पर्दैन,
गगन थापा हिँडेको ठाउँमा चाहिँ को छैन काङ्ग्रेस, गगन थापा ओर्ल्याएको ठाउँमा को चाहिँ छैन काङ्ग्रेस,
सबै काङ्ग्रेस।
जम्मै छन्। यिनीहरूमध्ये कुन चाहिँको लास्टमा चाम आउँछ ती जान्छ। अब यसमा अझ अर्को पनि थप्दै हुन्छ धार्मिक रूपले, होइन? नवराज राजालाई लावण्य देशमा हात्तीले माला दिई राज्याभिषेक गरिसकेपछि, राज्यारोहण गरिसकेपछि लावण्यवतीसँग विवाह गराइयो। विवाह गरिसके पछाडि महाराज अब सामग्रीहरू तयार छन्, सुदिन ठहराई राज्याभिषेक ग्रहण बक्सियोस् भनेपछि म आफै राज्याभिषेक गर्दिनँ।
गरिबक्सियोस्।
चन्द्रज्योति नगरमा मेरी गोमा ब्राह्मणी भन्ने एकजना, गोमा ब्राह्मणी भन्ने त्यहाँ ब्राह्मणी छिन्, उनी मेरी मातामाई हुन् है, ती मातामाईलाई लिएर आउनुहोस्, माता म मेरै माताको हातबाट राज्याभिषेक गर्छु भनिन्। तब डोलेहरूसहित पाल्की बोकेर मन्त्री आफै गङ्गा कसलाई गोमा ब्राह्मणीलाई लिन गए र गोमा ब्राह्मणीलाई लिन गई तपाईँका छोरा लावण्य देशको राजा भए, हजुरलाई तुरुन्तै आउनु भनिया छ, तपाईँ छिटो तयार हुनुहोस् भनेपछि उनी तयार भई डोलीमा बसिन्। डोलीमा बसे पछाडि गोमा ब्राह्मणी राजमाता भई लावण्य देशकी राजाकी राजमाता भई जाँदैछन् रे भन्ने थाहा पाई, हैन। त्यहाँ भएका आइमे केटाकेटीहरू कोही पकाउँदा पकाउँदैको भात छोडी, कोही आफ्ना बच्चालाई रुवाउँदै कराउँदै त्यही छोडी, कोही तरकारीमा भुटुन राखेको भुटुनै छोडी, कोही आफ्ना शिरका कपालका रौँहरू सम्हाल्नै नसकी, कोही आफूले लगाएका लुगालाई पनि सम्हाल्न नसकी, सबै चन्द्रज्योति नगरका नारी पुरुषहरू गोमा ब्राह्मणीलाई हेर्न निस्किए। निस्के। अब को आयो निस्के निस्के, अब जनता निक्ले निक्ले, जहाँ गयो नि जनता निक्ले निक्ले, कसको आउँदा छैनन् भनेपछि त्यसमाथि यो चरणै नहुँदा यो माघ मात्रै नलाग्दैखेरि त राजा पुगेका ठाउँमा त्यही सक्नु थिएन। देशमा काहीँ जुलुस हुन्थ्यो भने कि रवि लामिछाने कि दुर्गा प्रसाई कि राजा गए मात्रै मान्छे भेट देख्न पाइने हो, अवस्था त्यस्तो थियो। अब अहिले त जताततै मान्छे भेटेर लाइन लागेको छ। योभन्दा अरू होइन, यस हेर्न मजा लागेको छ, कन्टेन्ट आएको छ, हजुरहरूसँग क्वेसन छ, हामीसँग जवाब छ, होइन। जस दिनाचार्य बितिया छ, जति दिन बित्यो उति जाडो कम हुँदै गएको छ, राम्रो भएको छ।
भनेपछि त तपाईँको भनाइअनुसार के हो भने अझै त्यहाँ त बरु नवराज भर्खर राजा बनेका थिए, आश्चर्यको विषय थियो गोमा ब्राह्मणीका र गाउँलेका लागि पनि। यहाँ त एकपटक दुई दुई पटक राजा बनिसकेका व्यक्ति घर दैलोमा आउँदाखेरि मान्छे त्यसै गरी तछाड मछाड गरेर हेर्न गएका हुन्।
अब बालन केसमा त हुँदैन नि त, मेयर एकैचोटि प्रधानमन्त्री बन्न थाल्यो अरे भने पछाडि गोमा ब्राह्मणीमा के राजमाता बन्नु र बालन प्रधानमन्त्री बन्नुमा चाहिँ फरक कति नि, हेर्नु पर्दैन। एकचोटि बिहेको दिन बेहुली हेर्न भनेर आउँछन्, 22 वर्ष नदेखा हो र गाउँमा, 22 वर्ष देखिया केटीलाई बिहेको दिन बेहुली हेर्न
आफ्नै आफ्नै काखमा आफ्नै छिमेकमा हुर्किएका छोरीचेलीहरूलाई पनि बेहुली हेर्ने भिड भयो।
हुर्किएका छोरीहरूको बेहुली हेर्ने भिड हुँदैन, हुन्छ हुँदैन
अस्ति रासोपाले जनकपुरमा देखाएको भिड पनि त्यही नै हो,
सबैको।
आज राजाले देखाएको भिड पनि त्यही नै हो, काङ्ग्रेसले अब देखाउने भिड पनि त्यही नै हो।
उनीहरूले देखाएको भनेर आरोप नलाउँ, जनताले चाहेको भनेर लाउनु त। जनताले सबै हेर्न जान्छ नि, जसको जुन दिन जे महात्मा चल्छ त्यही चल्ने त हो नि, होइन र? ऋषि पञ्चमीको दिन खोला किनार रातै हुन्छ त, सबै खोला गएर नुहाउने, गाउँभरिका हामी एकैचोटि नुहाउनु निस्किया हुनाले खोलाको किनार पुरै रातो हुन्छ, हुँदैन?
नेपालमा राज संस्थाको सम्भावना छैन,
एकदम। यो देश अघोषित उपनिवेश र पर्दा पछाडिको राजतन्त्रात्मक देश हो त। यहाँबाट राजा कहाँ गएको छ हैन?
बुझ्ने गरी भन्नु।
यो यसको बारेमा त सबैभन्दा बढी ज्ञान त ऊ त्यो झापाकै मुकुन्द घिमिरेलाई थाहा छ। यो देशमा राजा गएका होइनन्, उसले भने राजा गएको, राजसत्ता गएको छैन, राजालाई फुर्सद दिया हो, राजालाई लिएर गएर होइन अजकले राखेका छ, चाहिएका दिन झिकेर ल्याउला भनेर राखेका छन्। राजा आरामले बसेर खाएका हुन्, अहिले यसो बिदामा बसेका जस्तो मात्रै देखिया हो। यो देशमा गणतन्त्र आइसकेका छैन। गणतन्त्र आएको भए गणतन्त्रका होइन यहाँ राष्ट्रपति ऊ चुनाव भएरै जान्थे होलान्, गणतन्त्र आएको छैन भन्छन्, हो क्यारे जस्तो लाग्छ। वैशाख 1 गते शुभकामना सन्देश आइहाल्छ, फागुन 7 गते प्रजातन्त्र दिवसको शुभकामना पाइहालिन्छ, पुस 27 गते एकता दिवसको कुरो आइहाल्छ, अनि त्यस पछाडि गएर अर्को के अरे हाम्रो यो दसैँ तिहारको शुभकामनाहरू आइहाल्छ होइन।
पर्वहरूका बेलामा पनि शुभकामना आउँछ।
अब राजाबाट गर्नुपर्ने काम जम्मै भइरहेछ भने चाहिँ राजा कहाँ गएका छन्? राजा जहाँ गएर ओर्लियो ती जनता छोराहरू वरिपरि छँदैछन्।
सिरिपेच, राजदण्ड र नारायण हिटी बाहेक अरू सबै छ।
यो त्यो पनि छ, नासोरे भनेर छुट्टै राख्या, दराजमा राखेको त नि, बिदा भएको हुनाले नलागेको त हो नि। जहिले नि सिरपेच लाएर बस्ने कुरो भएन क्यारे त, त्यो 4-5 किलोको ढक है छ त, सुन हिरा मोती जम्मै गर्दा 4-5 किलो छैन, मणिमाणिक्यहरू जम्मै राख्दाखेरि अब 5 किलोको कुरो लाएर सधैँ लाएर बस्ने कुरो होइन।
छ, मणिमाणिक्यहरू सबै आउँछ।
राजदण्ड साथा लिएर जहिले पनि उभिएर बस्ने कुरो भएन, चौकीदार जस्तो राजदण्ड बोक्ने कुरो नि भएन। कुर्सीमा मात्रै बसेर जीवन चल्दैन होइन हो। यी तिनवटा चिजहरू अहिले यताउति घुम्न हिँड्नलाई कुर्सी छोड्नै पर्छ होइन, टाउका ठुलो राख्नु हुँदैन, त्यति चिज थन्काएको हो अहिलेसम्म। जहाँ गए पनि if not higher राजाभन्दा कम छ। राजा आऊ देश बचाऊ महाराज की जय।
दुर्गा प्रसाईले गर्न खोजेको के हो त त्यसो भए राजालाई देशव्यापी भ्रमण गराएर?
अनि के छ कसले? दुर्गा प्रसाईको? दुर्गा प्रसाईले सबै
दुर्गा प्रसाईको पछि किन लागेका राजा?
पछि लागे होइन, राजाको फुर्सदमा दुर्गा प्रसाई पनि सँगै लाए हुन्, यसलाई पछि लाए नभन्नुहोस्, यिनीहरू सँगै हिँडे भनेर भन्न पाइन्छ होइन। के गर्नु त अब राजा नभइकन उनीसँग पनि मान्छे हुँदैनन्।
यदि दुर्गा प्रसाईले राजा बोक्न छोडेका दिनबाट उनीसँग पनि मान्छे हुँदैनन्।
ऋण राजा र धर्म हो, ऋण राजा र धर्म, यिनै तिनवटा होइन दुर्गा प्रसाईको सिद्धान्त
हो, समग्रमा भन्ने भने यही नै हो, यसैको वरिपरि छन् अन्य विषयहरू।
होइन। राष्ट्र बचाउ यति होइन। अनि ऋण छ, राजा छ होइन, धर्म जोगाउँ होइन।
अनि धर्म जोगाउनु।
यति भएको हुनाले दुर्गा प्रसाईसँग पनि मान्छे छन्। दुर्गा प्रसाईले यी तिनटै छोडे पछाडि चाहिँ आउँछन् चाहिँ को?
त्यसपछि दुर्गा प्रसाईको पनि कहानी सकिन्छ यदि राज संस्था छोड्ने हो भने।
दुर्गा प्रसाईको त बिएनसी मात्रै बाँकी रहन्छ होइन। त्यसकारण उनलाई पनि सबै चाहियो। सुन्नु भएन यहाँ सुन्नु न, अब हाम्रो धुन्धु जस्तो मान्छेलाई त कम्युनिस्ट चाहियो, घरैमा डट्ने गरी पैसा थुपार्नलाई त, घरैमा डट्ने गरी पैसा थुपार्नलाई कम्युनिस्ट चाहियो होइन।
ठिक छ, मैले यो तपाईँलाई
सुदन किराँतीले भने जस्तो झन्डा बोक्ने लाल, बेच्ने लाल चन्दन,
ए झन्डा बोक्ने लाल, बेच्ने लाल चन्दन।
लाल चन्दन, रातो चन्दनको व्यापार। दिउँसो र रातो हैँसी हतौडाको झन्डा, राति रातो चन्दन।
चुनावलाई केही फरक पार्छ कि पार्दैन यो राजाको भ्रमणले?
केही गर्दैन। राप्रपालाई 2-4 भोट बढ्छ, माया लाग्नेले दिन्छन्।
भनेपछि राप्रपाको समर्थनमा राप्रपाको एक खालको प्रचार पनि होस् भन्ने ध्येयले पनि हिँडेका हुन्
अब त्यो प्रचार हुँदा हुँदै ओलीसँग गएर बाध्य भएर आफूले हार्ने भए पछाडि जित्ने गरी जित्न राजेन्द्र ओलीले पनि हार्ने भयो, गिरिबन्धु ओलीले पनि हार्ने भयो भने अनि दुइटैले जित्ने समायोजन भयो भनेदेखि अनि राप्रपा चाहिँ कसरी राष्ट्रिय पार्टी बन्छ अरे चुनावका दिन? जुन दिन राजेन्द्र ओलीले होइन गिरिबन्धु ओलीसँग मित लाउँछ नि यो चुनावको नामबाट, त्यो लायो भनेदेखि राप्रपा राष्ट्रिय पार्टी पनि हुँदैन।
बरु एक्लै गए जित्छन्।
अनि राजेन्द्र ओलीले अहिले पटक राप्रपा जोगाउने हो भनेदेखि राजेन्द्र ओलीले हार्नुपर्छ। जसरी काङ्ग्रेस जोगाउनलाई शेरबहादुरले छोड्नु पर्यो, त्यसै गरी राजेन्द्र ओलीले हार्नुपर्छ राप्रपा जोगिनलाई।
होइन, अब त राजेन्द्र लिङ्गदेन एक्लै लडेपछि त त्यो थर पनि परिवर्तन हुने होला नि त, ओली नभन्ने होला नि त तपाईँले फेरि।
हुँदैन, हुँदैन। अहिले कहाँ हुन्छ? तपाईँले बाध्यताले गरेका ठाउँमा हुन्छ, मनदेखि आउनुपर्छ।
मनदेखि नै छोडेको भनौँ।
मनदेखि जोड्नु पऱ्यो नि त।
भनेपछि त्यही राजेन्द्र लिङ्गदेनलाई 2-4 भोट प्लस हुनका लागि चाहिँ राजाको भ्रमणले प्रभाव पार्ने भयो, अन्य प्रभाव नपार्ने देखियो।
अरू काहीँ केही होइन, अरू केही नै हुँदैन।
त्यसो भए भन्नुहोस्।
जस्तो तपाईँलाई छ नि एमाले ओली जोगायो, पार्टी सिद्धिआयो, गगन थापाले शेरबहादुर सघायो, पार्टी जोगायो। अहिले घटना यही होइन, धुन्नुले बुद्धि लडायो, लामपुच्छ्री बनायो।
हो,
अब हिजोसम्म छेपारो थियो, छेपारो भन्दा नि सानो, अब माउसीले हुने भयो। माउसीले कुन दिन पुछार चढेर हिँड्छ त्यो ठेगान छैन। अनि उसले कहाँबाट कतिसम्म सक त्यति मात्रै भनेको छ र मैले धुन्धकारी भनेर। हिजो राष्ट्रिय सभा पनि सिद्धि होइन, सकियो होइन।
सकियो सकियो।
अबको 2 वर्ष 3 वर्ष पछाडि 35 वर्ष पछाडि फुल फेज रिटायर होइन। माओवादीका पूर्व माओवादी 51 सालदेखि लागेर लडेका मान्छेहरूको सदनमा भेटिन्छ चाहिँ को मलाई भन्नुहोस् न त हो।
माओवादी भेटिँदैन अब, सकिँदैछ।
को भेट्नुहुन्छ? भेट्ने चाहिँ को ल भन्नुहोस् मलाई।
हुन त माओवादी भन्ने नामै छैन फेरि त। अब
नाम त गयो गयो, त्यो अब नाम गए पनि होइन, कपडै फेरिया भए पनि अनुहार त्यही भएका मान्छे त थिए नि, थिए होइन।
अहिलेको चुनावमा माओवादी भेटिँदैन, यो नेकपा भन्ने पार्टी भेटिँदैन।
अहिले त भेटिन्छ अलिकति। अब समानुपातिकमा 8-10 सिट आउला, 10-12 सिट। अहिले 17वटा दललाई भाग लाउँदाखेरि कसको भागा कति पर्छ? भीमरावलको भागा परेका मान्छे भीमरावलले लिएर जान्छ। टप मोस्टमा सबै पार्टी सबैको ऊ राखेको छ। 50,000 भोट लिएर आएको छैन। कसले? हाम्रो पतञ्जली र नागराजले लिएर आएको छैन। नागराजको मान्छे पनि सदन छिर्छ, पतञ्जलीको मान्छे पनि सदन छिर्छ। भनेपछि त्यो भोट कसको? माओवादीको। उनीहरूले त एक सिट पनि आउने ठाउँ छैन नि त। 1,02,000 भोट त चाहियो एउटा सभासदलाई। 1,02,000 भोट चाहिँ पतञ्जली र नागराजबाट कसरी पुग्छ त्यहाँ? पहिल्यै 3 लाख नभएको थाहा पाउने बित्तिकै समाजवादीहरूको कतिजनाहरूले छोडेर भागिसके। अब अहिले कति घन्टीमा गए, जेनजीले कतिलाई आक्रमण गरौँ। अनि रासोपाबाट सिधै माओवादीमा मन नपर्ने मान्छे पनि त होला नि, लाग्ने बित्तिकै पतञ्जली गयो भन्ने बित्तिकै म माओवादीमा जान्छु नि भनेर प्रचण्डको छत्रछायामा को चाहिँ पुग्छ? सबै पुग्छन्। यो त कुरो गर्न सकिँदैन, जम्मै जाँदैन
होइन, विभाजितै छन्। समाजवादीका त पहिल्यै प्रचण्डसँग मिल्दा नै विभाजित भएका हुन्।
होइन। तपाईँको सुन्नु न, तपाईँको उयो सुन्दरी जलमा आएर झर्छ नि मेलम्चीको पानी, दिनको 17 करोड लिटर, दिनको 17 करोड लिटर त्यो पानी होइन आखिर निस्किन त हाम्रो चोभारबाटै निस्किएको छ नि त होइन। तर हामी कुनै पनि अहिलेका काठमाडौँ भ्यालीका भित्रका नदीमा इन्द्रावतीको पानी बढ्याहरूले होइन बढेको अनुभूति त गर्दैनौँ नि त। पानी भएको चाहिँ अनुभूति गरेका छौँ हामीले, तर पानी देखाएको छौँ र हामीले। भात पकाउँदाखेरि बाफ बनेर उड्यादेखि बाहेक नुहाएको पनि ती झरेको छ क्यारे, टुक्जाको मूल मौला आएन त्यहाँ, मूल त फुट्यो नि त त्यहाँ। बागमती मनोहरामा मूल फुटेन तपाईँको नुहाएको त्यति हो, बाथरुमको त्यति हो, किचनको भाँडामा जम्मै त्यही हो, सबै जाने त्यति नै हो।
तर पानी त्यति देखिन्छ।
त्यो पानी निस्किने चोभारबाटै हो होइन, अरू त ठाउँ छैन नि। तर तपाईँलाई त्यत्रो मेलौची कत्रो छ त बागमती अहिले कत्रो छ,
उयो बाढी आउँदा देखेको भएर हो।
के छैन, सबै त्यो हो।
अब मैले तपाईँलाई सोध्न खोजेको अर्को कुरा के भने चुनावको माहौल भएको कारणले गर्दाखेरि अब बालेन शाह श्रीमतीलाई झापातिर जिम्मेवारी दिएर उनी सुदूरपश्चिमतिर लागे, के देख्नुहुन्छ?
बडा मजा लागिरहेछ मलाई।
रासोपाको सुदूरपश्चिममा माहौल देख्नुहुन्छ?
उनीहरूको कर्म हो। 16 श्राद्धमा बाहुनहरू खराब अनि फुर्सद हुँदैन, एकै दिन 4वटा श्राद्ध गर्नुपर्छ। मैले भने 16 श्राद्ध भने एक त आफूले दसैँमा खाने भएको हुनाले आफ्ना होइन वास्तविक देवता पितृदेवलाई त दसैँ मान्नु परेन, अगाडि पहिला पितृको दसैँ मनाउनु पर्यो।
दसैँ आफूले मान्नुभन्दा अगाडि पहिला पितृलाई दसैँ मनाएर
त्यो गरे हुनाले हामीले 16 श्राद्ध गरेका छौँ भन्न नि मिलो। सधैँ आएर घर कार्य गरिदिने पण्डितलाई अब एकैचोटि दसैँमा पर्दैन त श्राद्ध, अनि पण्डित गर्ने मान्छेले दसैँ मान्ने खर्च त हुँदैन। अनि पेस्की श्राद्ध हाले होला त्यो 16 श्राद्ध, दसैँ कर्मचारीले पेस्की खाए जस्तो एउटा श्राद्ध चाहिँ त्यहाँ हालिदिया हो। हो दसैँ पेस्की भन्नु र कर्मचारीले दसैँ पेस्की खानु र पुरेतले 16 श्राद्ध पाउनु उस्तै होइन, जताबाट हेरे नि भइहाल्यो नि।
हेर्ने दृष्टि मात्रै फरक हो।
दृष्टिबाट
तर माहौल के देख्नुहुन्छ? जस्तो सुदूरपश्चिममा मैले भने नि, यो अभियान लिएर हिँड्दाखेरि बालेनले रासोपालाई अलिकति प्रभाव पार्ने, रासोपालाई फेरि रवि मौन छन् यति बेला, बालेनलाई जिम्मेवारी दिइसके पछाडि रवि चाहिँ त्यति चर्चामा छैनन्। बालेन पनि फेरि आफ्नो पार्टी कार्यालय नगएर कुमार बेनको घरमा बसेर कार्यकर्ता भेटघाट गरिरहेका छन्, रासोपाका नेताहरू भेटघाट गरिरहेका छन्। के देख्नुहुन्छ रासोपाको माहौल?
यस्तो छ, रासोपालाई अब ओली हराएर रासोपाले 22-25 लाख भोट लिएर आएन नि, पहिलाको भएकोमा थप्या भोट जति जम्मै कसको बालनको भन्दै हुन्छ। अनि मैले भनेको छु रसोपा रासोपा बन्दैछ है बिस्तारै भनेर भनेको छु।
रविको स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी,
पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्दैछ होइन।
फेरि बासोपा पो हुने हो कि?
त्यस पछाडि रासोपा पछि बासोपा पनि हुन के भयो?
त्यही त भन्यो नि, फेरि तपाईँले अर्को नाम राख्दाखेरि, त्यही भएर मैले अघि नै भनिदिएको तपाईँले यसरी नाम राख्न सक्नुहुन्छ भनेर।
रसोपा रासोपा बासोपा
रसोपाबाट रासोपा, रासोपाबाट बासोपा,
रासोपा, रासोपामा रविहरू मान्छे कमजोर भयो भने बासोपा हुन्छ,
त्यसपछि फेरि बामाले भनेर तपाईँले हिजो उडाए जस्तो फेरि यतापट्टि बासोपा भन्ने होला।
बासोपा हुन्छ होइन। यो सब समय सापेक्ष त्यही हो, अहिले चल्ने यति नै हो। वास्तवमा चाहिएको जनतालाई के?
डेलिभरी
जनतालाई चाहिए यति, ए होइन, यति होइन।
के हो यो?
यो चुनाव नजितिने घोषणापत्र
अनि नजितिने घोषणापत्र जनतालाई चाहिएको भनेर हुन्छ त बोधराजजी?
कुन?
चुनाव जित्ने घोषणापत्रलाई पो जनतालाई चाहिएको भने, जनताले मत हालेको घोषणापत्रलाई पो जनतालाई चाहिएको भन्ने।
जे चाहिए जे चाहिए जे चाहिए त्यो जनतालाई चाहिए के माग्न सक्दैन। जे नचाहिए त्यसले चाहिँ यो चाहिए चिज पाइएला भन्ने आश गर्छ जनता। जनतालाई यतिखेर चाहिएको जोसुकै भए पनि नेपाली जनता छोरो प्रधानमन्त्री हुन्छ हो। कुनै पनि गरिबका घरमा प्रधानमन्त्री जोसुकै भए पनि त्यसको जीवनमा काहीँ कतै के फरक पर्छ? पर्दैन।
परेन।
आफैले भोट हालेको मान्छे जितेर गए पनि पाउने भनेको आत्मसन्तुष्टि, मैले भोट हाले भोट खेर गएन, मेरो मान्छे मन्त्री भयो भन्न पाउने होइन, त्यति जितो यति होइन त्यसले पाउने।
मैले भोट हालेको मान्छेले जित्यो।
त्यसलाई के थाहा अहिलेसम्म मेरो के के न भोट भन्टान्छ, बासा हाले पछाडि बासा नहालन्जेलाई पाएको अधिकार, बासा खसाले पछाडि गएको अधिकार भन्ने त्यसलाई के थाहा? अहिले पो मेरो भोट भन्ने हो, मेरा घरमा 6 भोट छ, मेरा घरमा 9 भोट छ, हाम्रो टोलमा 300 भोट छ भन्ने हो। त्यो भोट बाक्सा हाल्ने पछाडि जसलाई गर्दाखेरि उठ्या उम्मेदवार जो त्यसले मैले 12,000 भोट ल्याएँ भन्छ, पूर्ति गरिहाल्छ। मेरो 56,000 भोट भन्छ, भोट कसको ल भन्न त? रवि लामिछानेको 56,000 भोट कि चितवन जनताको 56,000 भोट
चितवनका नागरिकको 56,000 भोट रवि लामिछानेको समर्थनमा,
सिद्धियो। र उनीहरूले खनाइदिने बित्तिकै जम्मै कस कहाँ पुग्यो? रवि कहाँ पुग्यो?
त्यो नागरिकको भएन। अब
रविको रवि ल 56,000 भोट कसको? जनताको बाँकी रह्यो। अब
चितवनका नागरिकले रवि लामिछानेको समर्थनमा दिएको 56,000 भोट,
हालेपछि हाले पछाडि भोट कसको हुन्छ? रविको हुन्छ। रविको भयो, कहाँबाट सकिगयो नि।
त्यो समर्थन होइन, भोटै रविको हो।
अहिले पनि हारेले के भन्छ, 163 भोटले हारे मैले पहिला, मेरो नि 7,000 भोट थियो भन्नु परेन रविन्द्र मिश्रले बानेश्वरमा, होइन? पऱ्यो कि परेन?
पर्यो।
भोट कसको? जसलाई दिए त्यसको, होइन? तपाईँको जनतालाई चाहिएको के चाहिएको थियो? शासकीय स्वरूप जेसुकै भए पनि काम नलागे ऊ नहुने रहेछ शासकीय स्वरूप, होइन? जेनजीका भाइ बहिनीहरूले भने के, यो चुनाव 79को है, फेरि घोषणापत्र मेरो अहिले त
यो अहिलेको होइन भनेपछि तपाईँ 2079 सालमा लोकप्रिय मतका साथ पराजित भएको चुनावको घोषणापत्र यही हो।
79 सालको लोकप्रिय मतका साथ सबै जनताले भोट नहालेर जिताएको मान्छे मै हो, होइन?
त्यही भएर त भनेको नि त।
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख 51% मतद्वारा फिर्ता बोलाउने अधिकार, राइट टु रिकल सहित समेत, होइन? किनभने अधिक शक्तिले तानाशाह जन्माउँछ भनेर जनतालाई मैले कतिचोटि बुझाएँ। अहिले यही मागेर 24 गते आन्दोलन गरे जेनजीका भाइ बहिनीहरूले। संसदले मन्त्री हुन नपाउने, संसद सदस्यले मन्त्री प्रधानमन्त्री बन्न नपाउने पाएन।
कार्यकारी भूमिकामा जान पाएन, नीतिगत मात्रै बस्ने।
यो विधेयक विधायक हो, विधायकले विधि विधान बनाउने हो, विकास निर्माण गर्ने होइन, ढुङ्गे मुढे भएर हिँड्ने होइन, होइन? समानुपातिक प्रणाली हटाएर वैकल्पिक मत दिने पाउने अधिकार चाहिन्छ भने अहिले एक भोट हाम्रोलाई हाल्नु परिहाल्यो, राम्रो मान्छे छोड्नु परिहाल्छ। एक भोट हाम्रोलाई एक भोट राम्रोलाई गरेर दुई भोट तीबाट छानौँ, किन समानुपातिकमा हाल्ने?
महिलाको 33% चाहियो, जिल्लै पछिबाट एक एकजना महिला जिताएर लिएर आउँ। अब अहिले कसैले हालिदिया सिफारिसका आधारमा परेन। यतिखेर त महिलाका उम्मेदवार त जम्मा 11% भन्दा त उम्मेदवारै उठेका छैनन्। बट्टाबट प्रत्यक्ष तर्फबाट केटै केटाले जित्दिए भने ठुलो पार्टीले जिते त ल भोट 25 लाख लाउनेले जित्यो भने त उसले महिलाको सङ्ख्या 33% महिला त्यो यताबाट समानुपातिकबाट महिला मात्रै ल्याउनु पाउला, पुरुषले नदेला होइन। अब भोट 16 लाख प्रत्यक्षतर्फ 80वटा सांसद जित्यो भने 16 लाखले पाउने कति? 22। 22मा जनजाति त हाल्नै पर्यो, अपाङ्ग त हाल्नै पर्यो, हो, अल्पसङ्ख्य त राख्नै पर्यो, भूगोलको पछाडिको राख्नै पर्यो, अब बाँकी रहेकोलाई महिलामा हाल्नु पर्यो, हो।
पर्यो।
अब त्यो महिला हाले पछाडि यो संविधानले मागे पछाडि 13वटी महिला आउँछन्, अनि सांसद 100, ओटी 13, अनि बाँकी रहेको 22 चाहिँ कसले हालिदिन्छ अरे? 33% पुग्यो छ।
पुगेन,
अहिलेको सदनमा विघटित सदनमा 33% महिला भए पुग्छ?
पुगेनन्, पुगेनन्,
पुग्दैन। अनि ग्यारेन्टी 33% महिला पुर्याउनलाई प्रत्येक जिल्लाबाट एक एकजना सांसद चाहिँ महिला कोटाबाट महिला मात्रै भिडेर जनताले दिए भोटबाट आउने हो भनेदेखि एक नेता बनेर आउँछिन्, दोस्रो जिल्लाबाट निर्वाचित व्यक्ति हुन्छ, अनि 33%को प्रतिनिधित्व जहिले पनि हुन्छ।
घट्ने भएन त्यो भएपछि, अनिवार्य महिला हुने भए
घट्यो होइन, बढ्न सक्यो प्रत्यक्षमा अर्को महिलाले जित्यो भने, तर घट्ने त भएन नि।
घट्ने भएन।
हामीले भने त्यो थियो।
हो,
अब यो भनेको काम अहिलेसम्म कसले यो कुन चाहिँले घोषणापत्र र यताउति गफ गरेर राखेको छ होइन। अनि प्रदेश सभा हामीलाई जरुरत छैन,
खर्चिलो हो भन्ने तपाईँको धारणा।
खर्चिलो पनि भयो, जरुरत पनि छैन जनताको
कार्यकारी भूमिका दिएन विशेष खालको, त्यसले गर्दाखेरि भएन भन्ने हो।
होइन। डिसेन्ट्रलाइजेसन, विकेन्द्रित स्थानीय निकायहरूलाई अवलम्बन गरिनुपर्दछ। केन्द्रलाई समानताको सिद्धान्त अपनाउनु पर्छ केन्द्रले। भने पछाडि प्रत्येक पालिकालाई विकास खर्चको, जस्तो मैले बजेटमा पनि पहिला पनि प्रस्तुत गरेका थिएँ, बजेट कस्तो हुनु पर्यो भने पछाडि अहिले हामीले 4 खरब पुँजीगत खर्च गरेका छौँ। 1 खरब 50 अरब रुपियाँ पैसा प्रत्येक स्थानीय तहलाई भूगोल र जनसङ्ख्याको आधारमा, भूगोल र जनसङ्ख्या, काहीँ त हामीलाई सानो विकास गर्न पनि ठुलो खर्च लाग्छ नि त पहाडी जिल्लामा, होइन, गाह्रो छ नि त त्यो।
पहाडी हिमाली जिल्लाहरू
भूगोल र जनसङ्ख्या आधारमा, जनसङ्ख्याको आधारमा कम्तीमा 15 करोडमा नघटाई बढीमा 40 करोडमा नबढाई रु 1 खरब 50 अरब रुपियाँ पैसा पुँजीगत खर्च गर्नलाई स्थानीय निकायका लागि विनियोजित गरेको छु भनेर अर्थमन्त्रीले बोल्ने हो भने कसको चाहिँ जिल्लाको कसको चाहिँ सांसदको क्षेत्रमा पर्दैन विकासको पैसा?
सबै ठाउँमा पर्यो,
कुनै सांसदले मलाई मन्त्रीले अर्थमन्त्रीले बजेट दिएन भन्नु पर्यो?
परेन, समान वितरण भयो, बजेटको समान वितरण भइहाल्यो।
भयो होइन।
भयो,
सानसाना थोरै जनसङ्ख्या भएका मान्छेलाई 15 करोड भयो भनेदेखि 5 वर्षमा 15 पञ्चे 75 करोडको विकास गरे पछाडि त्यहाँको जनताका आधारभूत आवश्यकताहरूलाई कम्तीमा सम्बोधन हुन्छ कि हुँदैन?
हुन्छ। त्यो त अर्को 5 वर्ष आउँछ, विकासको क्रम त अगाडि बढ्यो नि त, क्रम त अगाडि बढ्यो नि त।
क्रमिक रूपले जान्छ होइन। अनि त्यो स्थानीय निकायमा गएको रकमले तिनै स्थानीय निकायका प्रतिनिधिहरूले आफ्नो पहिलो प्राथमिकता कुन हो त्यसैमा खर्च गर्न पुगेन,
प्राथमिकता क्रमलाई आधार बनाएर एक वर्ष एउटा, एक वर्ष एउटा, एक वर्ष एउटा गर्दा मजाले पाए।
आफैले बनाइहाल्छन् नि। पुल खाँचो भए पुल हाल्छन्, बत्ती खाँचो भए बत्ती बाल्छन्, पानी छैन भने धारो ल्याउँछन् होइन, बाटो छैन भने बाटो बनाउँछन् होइन। बाटो पुल पानी धारो जम्मै छ भने घर जाने बाटा ढुङ्गा ओछ्याउँछन् हो, मन्दिर कुलोसो होइन छ भने त्यो मर्मत गर्छ।
होइन, त्यहाँ एउटा स्वास्थ्य चौकी जीर्ण भएको छ, त्यो पनि स्थानीयले नै आफैले हेर्ने भए।
जे खाँचो छ त्यही गर्छ, पहिला आवश्यकताको आधारमा गर्छ। अब अहिले त प्रदेश छ नि त। अब 1 खरब रुपियाँ पैसा बहुपालिका अथवा स्थानीय निकायमा फरक फरक स्थानीय निकायले त सुन्नु, दुईवटा पालिका तिनवटा पालिकालाई प्रत्यक्ष रूपमा फाइदा हुने छ भनेदेखि त एउटाले मात्रै पैसा हाल्ने कुरो भएन हो।
क्षेत्रीय आधारमा भनौँ न।
बहुपालिका स्तरीय अथवा बहुजिल्ला विकास अथवा स्थानीय स्तरको क्षेत्रीय विकास, पर्यटन विकास होइन, पर्यटकीय डाँडाहरू हुन्छन् होला नि त होइन, पर्यटन विकास, औद्योगिक विकास, कच्चा पदार्थहरूको विकास जुन समग्र प्रदेशभित्रलाई पर्ने गरी विकास हुन्छ त्यसलाई 1 खरब रुपियाँ छुट्याइदिनुहोस्। 2.5 खरब गयो, बाँकी रहेको 1.5 खरब रुपियाँ पैसा केन्द्रीय सरकारले राष्ट्रिय गौरवका आयोजना पुष्पलाल राजमार्गमा 34वटा पुल बनाउने, कसको चुनाव क्षेत्रमा पर्छ त्यो?
2.5 खरब गयो। सबैको
फास्ट ट्र्याकलाई 2 वर्षभित्र थप स्पिडका साथ काम गरेर यसलाई सञ्चालनमा ल्याउने, कसका पर्छ?
सबैको
मरिन डाइभर्सन आयोजनालाई 3 वर्षभित्र कम्प्लिट गराउने,
सबैको
सिक्टा सिँचाइ आयोजनालाई पुरै होइन 1 वर्षभित्र सञ्चालनमा ल्याउने, महाकाली नदीबाट हामीले पाउने 10 क्युसेक पानी, 10 क्युसेक पानी होइन, हिउँदमा पाउने 10 क्युसेक पानी हामी भारत सरकारसँग कुरा गरेर अहिले त्यो नहर बनाएर सबैका खेत खेतमा पुर्याउने, कसका पर्छ यो क्षेत्र? त्यसको लागि रु 1 खरब 50 अरब विनियोजन गरेको छु। सकियो 4 खरब।
सक्यो।
कुन चाहिँले विवाद गर्छ?
कसैले गर्न सबैलाई समान वितरण भयो।
कहाँ चाहिँ विकास हुँदैन?
यहाँ डडेलधुरा पुग्यो, झापा पुग्यो भनेर कराइरहनु पर्न, नुवाकोट गयो भनेर कराइरहनु पर्न।
अनि यो विकास बजेट कुन क्षेत्रमा कुन ठाउँमा हाल्ने भन्ने कुरो पहिला आवश्यकताको महसुस होला, त्यस पछाडि गएर सम्भाव्यता अध्ययन होला, सम्भाव्यता अध्ययन पछाडि गएर डिपिआर बन्ला, हो डिटेल प्रोजेक्ट रिपोर्ट, अनि लागत कति लाग्छ त्यो लागतको कन्फर्म भए पछाडि मात्र बजेट विनियोजन हुने होला।
अझै सबैभन्दा सजिलो त यो 1.5 खरब लिएर गएर जुन राष्ट्रिय योजना आयोग भनेर बनाएको छ नि, त्यसैलाई त्यो त देशको समग्र विकासका लागि हो, ठुला ठुला योजना परियोजना गर्नका लागि, त्यसैलाई लगेर थमाइदिएर ल तपाईँहरू अनुसन्धान गर्नुहोस्, अध्ययन गर्नुहोस्, कहाँ कहाँ कति कति खर्च हुन्छ, अनि त्यही अनुसारको यो 1.5 खरब बराबर खर्च गर्ने गरी सबै नागरिकहरू लाभान्वित हुने, जति सक्यो धेरै नागरिकलाई सुविधा मिल्ने गरी योजना लिएर आउनुहोस् भने सरकारले धस्काइदिए भइगयो नि, कामै सिद्धिसक्यो।
होइन डिपिआर बन्छ नि, यो त चाहियो। पहिला आवश्यकताको महसुस हुन्छ, त्यस पछाडि गएर सम्भाव्यता अध्ययन हुन्छ, सम्भाव्यता अध्ययन पछाडि डिपिआर बन्छ, डिटेल प्रोजेक्ट रिपोर्ट होइन, त्यसमा जम्मै होइन लागत अनुमानहरू जम्मै आयो, त्यो आइसके पछाडि बजेट विनियोजन, त्यस पछाडि ठेक्कापट्टा, त्यसपछि काम अर्को।
अर्को एजेन्डा के थियो?
यो भए पछाडि हाम्रो त्यो काम गयो। अब सुन्नुहोस्, अब आर्थिक नीति चाहियो त गाउँलाई यो हो नि त होइन।
भोट दिन्न नि तपाईँले, चाहियो भने के गर्नु?
सुन्नु होइन, मलाई नदियो तिनले दुःख पाउँछन्, मलाई के छ, म त उठ्दै उठिनँ नि, दिनै नपाउने बनाइदिने मैले, अहिले
अब त दिन्छु भने नि पाइयो नि।
दिन्छु भने पनि दिनु नपाउने बनाइदिइसकेँ नि मैले। अब सुन्नुहोस्, रु 500 र 1000का दरका नोटहरू, ठुला नोटहरूलाई बजारबाट विस्थापित गर्ने हो। यसो गर्दाखेरि यो सिङ्गल खाता सिस्टम चलाउने, mobile banking, cheque, credit card, नजान्नेलाई सिकाउने, जान्नेलाई चला भाइ भन्ने हो,
होइन, लगभग धेरै जान्ने पनि भइसकेका छन् अहिले।
होइन त्यति भन्ने। अब यो गर्ने बित्तिकै ऋण लिन धितो चाहिन्छ,
चाहिएन,
किस्ता तिर्नलाई फोन आउँछ,
परेन, आय व्यय सबै त्यही ब्याङ्कमै हुन्छ, त्यही अनुसार मिलाए भइगयो नि।
तपाईँको महिनै पछि यो युट्युब च्यानलबाट 2 लाख आउँछ भने कुदेर आउँछ त त्यो स्ट्यान्डर्ड चार्टर बैङ्क, के स्ट्यान्डर्ड चार्टर बैङ्क, यो नेपाल एसबिआई बैङ्क तपाईँको घर आउँछ, दाइ तपाईँको महिना 2 लाख कमाइरहेछ, 50,000का दरले तपाईँले महिनाको पैसा दिनुहोस् होइन, 50,000का दरले यो तपाईँलाई 7 वर्ष भुक्तानी हो, 84 हो होइन। अनि त्यो 50,000का दरले पैसा दिए हुन्छ, 84 महिना लाएर तिरे हुन्छ, 84 महिना मेरो यो एउटा सानो सानो यो बिओआइडी हजुरले चढी बक्सियोस् न भन्दै आइहाल्छ नि उही। कम्पनीसँग कमिसन खान्छ, अब तपाईँसँग ब्याजमा पैसा लान्छ, अनि तपाईँको युट्युबबाट पैसा आइहाल्छ, आउने बित्तिकै पहिला किस्ता काटिहाल्छ, तपाईँलाई सोधेर सोधेर बस्नै पर्दैन, तपाईँले अर्को खाता हाल्ने होइन, यहाँबाट झिकेर लिएर गएर राखिदिनु पर्ने होइन, उतैबाट उसले काट्ने भएपछि अब तपाईँको 3 महिनासम्म कमाइ आएन भने तपाईँलाई के भयो? तपाईँको च्यानल कसरी डुब्यो? अहिले कमाउनु नसक्नुको कारण के? अब तपाईँले प्रश्न दिनुहुन्छ, काम छैन, ल तपाईँ यो काम गर्नुहोस्, अब यो कामबाट फेज आउट भयो, यो काम गर्नुहोस्, त्यसपछि लानुहोस्। 2। तेस्रो, तपाईँसँग 50,000 रुपियाँ महिनाको किस्ता लिँदाखेरि 2,000 रुपियाँ पैसा प्रोभिजन फर ब्याड डेब्ट्स यदि अथवा इन्सुरेन्स होइन, इन्सुरेन्स फर your loan भनेर राखियो, काट्दै लिएर गयो। तपाईँको जब हरायो भने पनि त्यसले इन्सुरेन्सले तिर्दिने।
अनि तपाईँको त्यो होइन प्रोभिजन फर ब्याड डेब्ट्सबाट तपाईँको जीवनमा केही अप्ठ्यारो पऱ्यो भने पनि त्यही त्यहाँबाट क्लेम ल्याउने, बैंक तिर्दिने, डुबो बैंक।
डुबेन,
अनि तपाईँको छोराछोरीले तिर्नुपर्छ, तनाव मुक्त हुनुभयो तपाईँ भयो।
परेन,
अनि तपाईँको यहाँ 50,000 कमाइ छ, मलाई काठमाडौँमा घर चाहियो, 3 लाख रुपियाँ तिर्छु भनेर तपाईँले अस्ति बालन चढेको मालपानीको गाडी किन जान गएर बैंकले दिन्छ, बैंकले दिन्छ।
दिँदैन।
अनि काम नगरिकन मान्छे बस्छ
यहाँ बालेनले चढ्दा त कहाँबाट पाइछ 8 करोडको गाडी, यसको आधार के हो, त्यो मालपानीले किन दियो भनेर भनेको छ।
हो, सोधिरहनुपर्छ। त्यो भए पछाडि सोधिरहनुपर्छ कसैलाई, सुन्नु सुन्नु
रासोपाका बिचरा कार्यकर्ता, म भन्छु नि रासोपाका कार्यकर्ताहरू यति बेला यस्तो भएको छ कि इन्जिनियर हो, हुने खाने फ्यामिली हो, चढ्छ त 8 करोडको गाडी, लाउँछ त 35-40 हजारको ज्याकेट, के फरक पर्छ भनेर कार्यकर्ता त्यही भन्दा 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 वाक्क भाषण भने हाम्रो त के हैसियत।
कस्तो कुरा गर्नुहुन्छ। मैले यहाँबाट यहीँबाट आहा तिमी कति राम्रो हेर्नु सिसेल्ती भने नि, पारी भने नि, त्यहाँ जब हेर बोधराज खत्तम भइसकेको छ, बुढो भएर आइमेजी स्याहार हिँडेको छ भनिदिन्छ। अनि रवि लामिछानेका अर्कोले आएर दोष लायो, उसका त 4वटै श्रीमती हुने, मर्दका 5वटै हुन्छन् भन्छ अर्को महिलाले नि। यहाँ त सुन्नुपर्छ हामीले, लाग्छ त के गर्नु, त्यो छोडिदिनुहोस् है। अब हामीलाई वास्तवमा चाहिने कुरा गर्नुपर्ने हो। यसो गऱ्यो भनेदेखि के हुन्छ, अब सिङ्गल एकाउन्ट भए पछाडि भ्रष्टाचार भएन, भयो।
भएन, आम्दानी पनि थाहा भयो त्यही, खर्च पनि त्यही थाहा भयो,
बैंक साँची राखेर त कसैले पनि जम्मै कारोबार बैंक मार्फत मात्रै हुन्छ। बैंक मार्फत मात्रै कारोबार भए पछाडि तपाईँको पारदर्शिता आइहाल्यो। जहाँ पारदर्शिता हुन्छ एक एक रुपियाँको रेकर्ड हुन्छ। अहिले तपाईँ हामीले मोबाइल ब्याङ्किङ बोक्ने मान्छेले बैंकमा आएको पैसा बैंकमा जान्छ, हामीले मोबाइलबाट मात्रै खर्च गऱ्यौँ भने हामीलाई एकाउन्टेन्ट राखेर कहाँ के खर्च गरे भन्नुपर्छ, कसलाई तिर्या, कहाँ तिर्या, कति रुपियाँ तिर्या, सबै उतिखेर स्टेटमेन्ट आउँछ।
पर्दैन, सबै ब्याङ्कले नै हेरिदियो।
मोबाइलै छ, प्रिन्टिङ निकाले हुन्छ, बैंक गइरहनै पर्दैन, पर्छ।
पर्न
यस्तो फ्यासिलिटी आइसकेको बेला जनतालाई यो काम सिकाउने कि ठुला गफ दिएर हिँड्ने? दोस्रो होइन, सिधा कर प्रणाली, जनताले तिर्या कर सोझै राष्ट्र खातामा पुग्ने गरी जानु पर्यो। यहाँ अनेक थरी अब करदाता भन्छ,
होइन, त्यो सिधा कर प्रणाली पनि त्यही ब्याङ्किङ सिस्टमले लागू गरिदिने भयो क्या, ब्याङ्कमै तानिसक्यो,
बैंकमै लैगइहाल्यो नि, भ्याट लाग्छ भने 13% काट्दैन, बाँकी उसँग जान्छ।
तपाईँले तिरेको पनि त्यही थाहा हुन्छ, बेचेको पनि त्यही थाहा हुन्छ।
मैले एक गाडी सिमेन्ट किनेर लिएर आएँ मेरो घर बनाउनुलाई, एक गाडी सिमेन्टमा 40,000 रुपियाँ पैसा भ्याट लाग्छ। 1 रुपियाँ दरले हामीलाई 5,000 रुपियाँ पैसा हाम्रो के लाग्छ, त्यो अन्तशुल्क लाग्छ, 45,000 रुपियाँ पैसा। मैले एक गाडी सिमेन्टको 3 लाख रुपियाँ पैसा कम्पनीलाई चेक काट्दिएँ, अनि चेक लिएर गएर उसले टक्क राख्ने बित्तिकै 45,000 राष्ट्रमा, 3,55,000 कम्पनीमा। कर त कम्पनीको होइन नि, राज्यको होइन, पहिले राज्यले लिन्छ, उसले आफूले हिसाब गर्छ, कर तिर्ने काम अन्तिम होताको टन्डै भनेर रेकर्ड राखेन।
होइन, त्यो कम्पनीलाई पनि टन्डो भएन कि यता अडिट गरेर लफडै गर्नु पर्न।
अनि तैँले कर छलेर खाइस्, यी जम्मै के अरे तस्करहरू, माफियाहरू, कर छल्ने डाकाहरू भन्नु पर्यो उद्योगपतिलाई।
परेन, परेन,
अब त्यसबाट कमाएको नेट इन्कमले तिरेको कर देखे पछाडि फलानु कम्पनीले वार्षिक मुनाफाको 30% कर तिर्दाखेरि फलानु कम्पनीले 1 अरब रुपियाँ पैसा चाहिँ कर तिरो भने पछाडि अब 1000 जनालाई दुर्गा प्रसाईले जाहिर 5000 मान्छेलाई जाहिर खुवाएको छ, राज्यलाई कर 1 अरब तिरेको छ, बैंकलाई ब्याज अर्को 1 अरब तिरेको छ। अब दुर्गा प्रसाईले 13 अरब रुपियाँ पैसा बैंकको ऋण खायो भनेर तपाईँले मैले गाँड फुल्लाउनु पर्छ।
परेन,
कर्मचारीले जाहिर खाएको छ, राज्यले कर पाएको छ, ऋण उसले बोकेको छ, ऋण तिर्नलाई उसको धरौटी छ, व्यवसाय छ।
व्यवसाय छ।
अब हामी अहिले अनि अब त्यति गर्ने मान्छेलाई माफिया भन्नु परेको छ।
अनि लोन लेखा भन हिँड्यो।
हो, त्यो सकियो होइन, यो गर्नुपर्छ। करदाता अर्थात् अन्तिम उपभोक्ताले कर बुझाए बापत निजको करबाट शिक्षाको स्वास्थ्य कोष र निवृत्तिभरण कोषमा निश्चित रकम जम्मा गरी बाँकी रकम मात्रै राज्यले पाउनेछ।
तपाईँले त कतिचोटि घाँटी सुकाउनु हो, सुकाउनु हो।
त्यसरी भनिसक्यो नि। अब यो एक गाडी डन्डीमा 3 लाख आयो कर, 3 लाख रुपियाँ पैसा एउटा घर बनाउने मान्छेले तिर्ने बित्तिकै 30,000 रुपियाँ पैसा त उसको के भयो, शिक्षा कोषमा गयो, 3 लाख कर तिर्छ उसले।
हो,
30,000 रुपियाँ पैसा लिएर गएर स्वास्थ्य प्रिमियममा गयो। अब 30,000 रुपियाँ पैसा गएर एकैचोटि उसको कहाँ गयो, बुढेसकालको पेन्सन कोषमा गयो। सरकारले सार्वजनिक खाताबाट सामाजिक सुरक्षा कोषको लागि बजेट छुटाउनु पर्यो,
परेन, ऊ आफूले तिरेको पैसाले आफैले सुविधा लिने भयो,
उसकै पैसाले सिद्धियो, सरकारले त्यसको बोझ बोक्नुपर्छ।
अब कोहीको आय स्रोत अति न्यून छ भने त्यसमा सरकारको जिम्मेवारी पनि हो, होइन?
पर्दैन। कस्तो कुरो किन नपुग्नु नि?
पुग्दैन भने भनेको
विनोद चौधरीले गाडी चढ्दाखेरि 6 करोड गाडी चढो, 4 करोड कर तिर्या हुन्छ। त्यसको नि उपचार गर्न लाग्ने खर्च त्यति हो। बिरामी भएन भने पच
एउटाको अर्कोलाई मिलाइदिनु पर्यो,
जम्मै जनतालाई गइहाल्यो नि। राज्य भनेकै त्यही भएर नि सबैलाई समान व्यवहार गर्ने हो।
समान वितरणको लागि।
अब सबैलाई 20,000 भत्ता दिने, त्यहाँ विनोद चौधरी बुढा भयो तिनलाई पनि हालिदिने, विनोद चौधरीलाई पनि दिने क्या 20,000, उनी पनि 70 काटे नि त, एकचोटि काटे पछाडि उनलाई पनि 20,000 हालिदिने, कृष्णको आमालाई पनि 20,000 हालिदिने।
हो,
ल फरक फरक कसैलाई।
परेन,
अनि राज्यका लागि धनी र गरिब भयो त, ठुलो र सानो भयो भयो।
भएन, भएन। समानता देखियो नि त, राज्यले त समान दृष्टिले हेऱ्यो नि त,
राज्यले हेर्ने त समान, धनी हुन त उसको खुसीको कुरो हो नि त, टन्न कमाउने होइन, 6 करोड गाडी चढ्ने त उसले गर्ने हो, उसलाई पनि तनाव छ।
त्यही त।
अब कहीँ छ समान रूप, समानताको व्यवहार त्यहाँ गर्ने होइन।
छैन, छैन,
अब यसो गरे पछाडि अब शिक्षा कोषमा किनको पो छोरछोरी पढाउनु पर्छ, मेरो पर्छ, मैले चाहिँ खर्च गर्दैन
पर्दैन, गरेकै हुनुहुन्छ। त्यो त त्यही नै भयो, यताको भत्ताको जस्तै सिस्टमै त्यही भयो।
भयो होइन। शिक्षामा गयो, यसको प्रिमियम लिएर जाने, बिरामी भएपछि आइज, निको भएपछि घर जा, उपचारको पैसा तैँले अलिक तिर्नु पर्दैन भाइ, निःशुल्क भयो, निःशुल्क हो उपचार, निःशुल्क हो।
होइन,
अनि नर्सिङ गर्नेलाई तँ आएर बस नानी, घन्टाको 500 का दरले पैसा लैजा, नर्सिङ सेवा गरेपछि 8 घन्टा सेवा गर, 4000 भोग जा, उसले लाख कमाइ। हामीले त कर्मचारीलाई लाख तलब दिनु भन्छ नि, फेरि खर्च त्यही सिस्टममा जाने त हो नि।
जाने फेरि त्यही सिस्टममै हो।
अब तनाव छ, अनि तलब कम दियो भन्नु पर्यो, त्यो पनि सकियो होइन।
छैन, परेन, परेन।
अब निवृत्ति भरणमा रकम जम्मा हुने भएको हुनाले त्यही पैसा दिने हो। 59मा मरे त्यसो खाइदिने, त्यसलाई नदिने।
शिक्षामा स्वास्थ्यमा जसरी दियो त्यसै गरी यता निवृत्तिमा पनि दिने हो।
59मा मर्नेले त्यसलाई पेन्सन दिनु पर्यो, 61मा दिन्छु भनेपछि बाँच भाइ बाँच, खाने भए बाँच, खानै जोडेर हिँड्छ भने कोच्याउन सक्छु र मैले मर्नेकोलाई अनि अलिक बढी समय बाँच्नेलाई दिन पाइएन, 12 वर्ष पाल्न सकिन्छ होइन।
परेन, सकिएन।
पारदर्शी अर्थ यसा अब भ्रष्टाचारको न्यूनीकरण भइहाल्यो। जुन शीर्षकमा उठेको कर हो सोही शीर्षकको विकास निर्माण गरिसकेर मात्र बाँकी रह्यो त्यो गर्दा पुगेन भने राज्य कोषबाट हाल्ने, बढी भयो भने राज्य कोषमा जान पाउने गरी खर्च गर्ने। जस्तै यातायातमा तेलबाट ल्याएछ, खाल्टो पुर्ने पैसा 4 रुपियाँ दरले, दिनको कति रुपियाँ रे? 60 लाख लिटर तेलको 6 चौको 24, 2 करोड 80 लाख। 2 करोड 80 लाखले कतिवटा खाल्टा पुर्न पुग्छ? एक दिनको पैसा त यो देशमा बनिसकेका पिज्जा खाल्लो भेटिन्छ, भेटिन्छ।
होइन, दिनदिनै खाल्टो पनि पर्दैन, एकपटक पुरेपछि ल न्यूनतम एक वर्ष त चल्छ।
अर्को 3 महिनालाई पुग्छ नि, ल 3 महिनालाई पुग्यो आयो। पहिरो सहर लड्ने बित्तिकै पहिरै नआइज भनेर रोक्न पाइन्छ हो यही पैसाले? पहिरोलाई नआइज भन्न पाइँदैन
पाइयो, त्यही अनुसार व्यवस्थापन गर्ने हो।
होइन। पहिरोलाई नआइज भन्नलाई विकसित देशहरूले के धुलो पार्दै रड परसँग छिराइदिए, माथिबाट पानी भित्र नजाने बनाइदिए, बाहिरबाट रड नट कस्दिए, जाली लगाइदिए, पहिरो आउँछ
विदेशीले दिमाग लायो भने के हुन्छ भने त सिन्धुलीको बाटो त छ नि आँखा अगाडि छ,
छैन। अब त्यो गरे पछाडि त्यही शीर्षकमा हाल्ने। अब हाम्रो भौतिक पूर्वाधारमा ल्याए पछाडि पूर्वाधारै विकास गर्ने हो। जस्तो अब हामीलाई बुढीगण्डकीलाई भनेर लगाए पछाडि बुढीगण्डकीकै विकास गर्ने, त्यही काम गरौँ। यो सबै पाइयो पाइयो, यो गर्ने।
पाइयो।
अब विकास तथा रोजगारी हेर्नुहोस्, अब रोजगारी पनि चाहियो नि त जनता छलाई।
रोजगारी दिनु पर्यो, मेन कुरा रोजगारी दिनु पर्यो।
पहिला ग्रामीण सहरीकरण गरी बस्ती विकास गरिनेछ। यसो गर्दा जनतालाई एक अर्कामा आश्रित हुनेछन् र स्वरोजगारहरू अभिवृद्धि हुन जानेछ, जुन विकास मोडल अन्तर्गत रही गरिनेछ। यो मेरो सिद्धान्त।
त्यो तपाईँले भनेको त्यो बस्ती सार्ने र व्यवस्थित ठाउँमा लगेर राख्नेवाला सिस्टम
भिरमा किन मान्छे राख्ने? भिर पहिरोले भोलि बिहान मान्छे मर्छ भने राख्ने?
हो। यहाँनिर नि बोधराजजी, तपाईँको र बालेनको कुरा मिल्यो कि क्या हो कि?
पढ्नुहोस्, म भन्दै जान्छु। अब भिरमा मान्छे किन राख्ने? एक, खोला किनारा मान्छे किन राख्ने? डुबान हुने ठाउँमा छाप्रो किन हाल्न दिने? यी सबैलाई आवासीय क्षेत्र चट्ट छुट्टौँ। त्यो आवासीय क्षेत्रमा विकास मोडल अन्तर्गत भनेको छु भनेको 60-40मा लिउँ
घर बनाएरै दिने मोडलै भन्नुभएको छ तपाईँले।
होइन, घरै बनाएर दिउँ राज्य कोषबाट, सुकुम्बासीका पैसाहरू नराखौँ। अब यो गरौँ होइन, एउटा म आइहाल्छु। यसरी विकास मोडल अन्तर्गत बनेका सहरहरूमा गरिब के गरिब र अव्यवस्थित बस्तीहरूका जनताहरूलाई व्यवस्थित गर्ने मुख्य उद्देश्य हुने रहनेछ, जसले गर्दा सुकुम्बासी समाधान समस्या सदाका लागि समाधान हुनेछ। किन यो सुकुम्बासी आयोग फायोग बनाएर बसिराख्ने?
त्यहाँको पैसा यता घर बनाएर वितरण गर्न सुरु गरे भएको
के गर्ने? जग्गा केमा ल्याएर विकास मोडल अन्तर्गत गर्दाखेरि सिधै लिने, सिधै त हो नि।
त्यो त राज्यकै हो।
तपाईँको 20,000 रोपनी जग्गालाई हामीले अधिग्रहण गऱ्यौँ भने एकै ठाउँमा ल्यान्ड पुलिङ गऱ्यौँ, डेभलप गरेर हामी 12,000 रोपनी जसको जग्गा हो उसैलाई फिर्ता दिन्छौँ। हो हो।
हो।
बाँकी रह्यो अब 8,000 रोपनी। 8,000 रोपनी मध्ये 4,000 रोपनी हाम्रो सडक। अब खड्ग प्रसाद ओलीलाई फेरि सम्झिने, ग्यासको पाइप पनि ती मुनि हाल्ने, अप्टिकल फाइबर नै राख्ने, ढलान पनि ढल छुट्टै राख्ने, खानेपानीको लाइन छुट्टै राख्ने, बिचा पिच गर्ने, दुईपट्टिबाट ढल पानीको व्यवस्था गर्ने, त्योभन्दा माथि पेटी बनाउने, कहाँनिर बिग्रियो त्यही पाट खोल्ने, है पिच भत्काइराख्नु नपर्ने, अनि घर त्यहाँ बनाउने, अनि ग्यासको पाइप पनि त्यहीँबाट लाने, अनि ओलीको सपना साकार पार्ने, अनि त्यो गर्ने। घर बनाएर सुविधा सम्पन्न सुरक्षित आवास, पहिरो नलाग्ने, बाढीले नडुब्ने, बाढीले नबगाउने ठाउँमा भुइँचालो आउँदा नभत्किने घर बनाउने। अनि जनता छोरो गरिबलाई 30 वर्ष भुक्तानी सिधै होइन। ए तपाईँले चाहिँ ऋण खाएर बैङ्कबाट ब्याज तिरेर घर बनाउनु पर्ने, सुकुम्बासी भए पछाडि चाहिँ सिधै सरकारले दिनुपर्ने हुँदैन, परेन, नदिने।
होइन, न्यूनतम लिँदा भइहाल्यो नि।
30 वर्ष भुक्तानीमा त कतिको, या अहिले 50 लाखदेखिका घर छन्, 1.5 करोडसम्मका छन्, त कुन चाहिँमा बस्ने त्यसैमा बस भने पछाडि आफ्नो क्षमता अनुसारको त्यसले लिन्छ, किस्ता तिर्छ। अब रोजगारी ती सिर्जना हुन्छ। एकै ठाउँमा 10,000 घर बनायो भने त्यहाँ कतिवटा किराना पसल चाहिएला, डेरी कतिवटा चाहिएला, तरकारी पसल कतिवटा चाहिएला, कपडा काट्ने मान्छे कतिजना चाहिएला।
होइन, सहरीकरणै भयो नि, एक खालको व्यवस्थित खालको सहरीकरण भयो।
10,000 घर भनेको सहरीकरण र सहरै हो नि, 10,000 घर भइसकेपछि हो।
त्यही त भने त त्यहाँ त हरेक घरका सटरहरू एउटा न एउटा घरमा एउटा न एउटा व्यवसाय चलेकै भने भयो।
अनि त्यहाँ रिक्सा, अटो रिक्सा, ट्याक्सी चलाउनु पर्ने मान्छे चाहिएला। त्यहाँ सामुदायिक रूपमा होइन यो विद्यालय, बैंक यस्ता सबै संस्थाहरू चाहिन्छ, कर्पोरेट हाउसहरू रहलान्, होलसेल बजारहरू रहलान्, अनि हार्डवेयर पसलहरू रहलान्, त्यहाँ सहयोगी चाहिएला, सहयोगी चाहियो नि त।
स्वास्थ्य संस्थाहरू चाहियो, सबै ठाउँ चाहियो।
अनि अब रोजगारीहरू ती सिर्जना भयो कि भएन?
त्यहाँका नागरिकले त्यहीँ रोजगारी पाए।
त्यही रोजगारी खाएर त्यही पैसाले किस्ता तिर्दा 30 वर्ष लगाए पछाडि 30 वर्ष त बाउ छोराले हो नि त, घर किन्दै 30 वर्ष हुन्छ केटो, 60 वर्ष त्यसको छोरो हुन्छ त 40 वर्षको, 10 वर्ष बाउले मात्रै तिर्छ, 10 वर्ष पछाडि बाउ छोराले कमाएर तिर्न थाल्छन्, सकियो पैसा 30 वर्ष, 2% ब्याज, 100% ऋण, घर राख्नु हो, घर तेरो भयो, अहिले आएर बस कमाएर तिरिसकेको दिन तेरै भयो।
घर आफ्नो भयो उनीहरू।
अब फेरि त्यसमा पनि के गर्ने, किस्ता 2% ब्याज छ, 1% त्यसको बिमा गरिदिने, कतिको 1 करोडको घर लियो भनेदेखि 1 करोडको घरको बिमा गरिदिने, मऱ्यो भने 1 करोड बिमाले तिर्छ, 1 करोड त रिस्क कभरेज गर नि, मरेन भने आज जीवन बिमा गरेको छ नि त, त्यो 1%का तले प्रिमियम तिर्दै तिर्दै लिएर जान्छ।
हो,
जुन दिन म्याच्योर्ड हुन्छ घर, ऋण चुक्ता हुन्छ, त्यो दिन उता इन्सुरेन्सबाट बोनससहित पैसा आउँछ, केटा गोजीमा 2 करोड।
धनी पनि भइसक्यो।
हेर्दा हेर्दै होइन सुकुम्बासी करोडपति बन्यो कि बनेन?
न्यौपानेजी, तपाईँले यो धाराहरू ल्याउनु भयो नि,
अब सुन्नुहोस्, पढ्नुहोस् है, अब दुईवटा बाँकी छ, म सकाइदिउँ। बस्ती एकीकृत भए पछाडि स्थानीय स्तरमा बाली विविधीकरण भई बाली उत्पादन विविधीकरण गर्ने, हामीलाई कति काउली चाहिन्छ, कति प्याज चाहिन्छ, कति बन्दकोपी चाहिन्छ, कतिवटा भिडे खोर्सानी, काश्मीरे खोर्सानी चाहिएला, सिमला मिर्च चाहिएला,
होइन, त्यो उत्पादनलाई पनि एउटाले खुर्सानी लगायो भने गाउँभरिकाले खुर्सानी नलाउने।
विविधीकरण, भटमास कति चाहियो, मकै कति चाहियो, राज्यले अब यो ठाउँमा यो पकड क्षेत्रमा यति यति चिजहरू उत्पादन गर्ने। धेर फले भाउ घट्छ, पैसा उति हो, थोर फले भाउ बढ्छ, पैसा उति हो। तर हामी अर्कासँग आश्रित हुनु परेन, आयात प्रतिस्थापन भयो, विविधीकरण गर्ने होइन, अनि विविधीकरण गर्ने र यसबाट जनतालाई सब्सिडीहरू पनि उपलब्ध गराउने होइन, बजेटबाट धेरै नै भन्दा धेरै जनतालाई विकासको पहुँचमा राख्न सकिनेछ होइन। सीमित साधनबाट असीमित आवश्यकता पुरा नगरे पनि सीमित साधनबाट दुई चारवटा आवश्यकता त पुरा गर्न सकिन्छ, यो गराउन सकिन्छ।
सकियो।
देश विदेशमा, देश र विदेशलाई मध्यनजर राखी आफ्नो स्रोत र साधनबाट उत्पादन हुने उद्योगहरू सञ्चालन गर्ने, यो देशमा भएका र हुन आउने विशेषज्ञ, बुद्धिजीवी र अनुभवीहरूको सिप र अनुभवको प्रयोग राष्ट्रहितमा लगाइनेछ। विद्युत, पर्यटन, जडीबुटी जस्ता उद्योगहरूको विकास गरी उत्पादन र प्रवर्धन तथा बजारीकरणको व्यवस्था मिलाइनेछ। निश्चित ठाउँमा होइन तपाईँको त्यस पछाडि यो गरेर अहिले पढौँ कमाएर तिरौँ, हाल पढौँ कमाएर तिरौँ भन्ने योजना सहित योजना नि त्यो अहिले पढौँ कमाउँ पढौँ कमाएर तिरौँ भन्ने योजनाका लागि राज्यले बजेट मार्फत पैसा छुटाइदिनेछ। त्यो पैसा ऋण लाने, देशमा विदेशमा प्रयोग हुने गरी डाक्टर, इन्जिनियर, पाइलट होइन प्राविधिकदेखि विशेषज्ञ तालिमहरूको लागि सरकारले पैसा दिन्छ। उक्त कार्यहरूबाट गरेर कमाउन थाले पछाडि बिस्तारै बच्चाले तिर्न पाउँछ। त्यसको लागि सस्तो ऋण दिने
त्यसमा पनि ऋण त्यो त झन् सजिलो भयो, ऋण पनि दिनुपर्ने, सरकारले प्रबन्धै गरिदिए भयो कि इन्जिनियरिङ पढ्नेलाई आऊ भाइ पढ, तिम्रो बिल मिटर चढिरहेको हुन्छ, सरकारले तिर्दिएकै छ, त्यो तिमीलाई यति ऋण लाग्यो पढ, पास गरेर जागिर गरेर तिर
यस्तो होइन, त्यो गर्ने सुन्नु न, यस्तो छ नि एउटा त हामी 12 कक्षासम्म मात्रै सरकारले पढायो, त्योभन्दा माथितिरको स्पेसल अध्ययन गर्ने मान्छेलाई सरकारले ऋण हालिदियो शिक्षा कोषको पैसाबाट, भोट मासिएन। अब केटाले पढ्छ, गरिबभन्दा गरिबको छोरोले पनि 70-75 नम्बर ल्याएको रहेछ भने उसले अब हामी कसरी उत्पादन गर्छौँ भने डाक्टर कति चाहिन्छ हामीलाई, नर्स कति चाहिन्छ हामीलाई, अन्तर्राष्ट्रिय मार्केटमा कुन चिज बिक्छ, कस्तो जनशक्ति बिक्छ, त्यो जनशक्तिहरू उत्पादन गर्ने बेला त्यही जनशक्तिलाई ऋण हालिदिने।
हो,
विदेश जान्छ भने बोनको पैसा तिर भाइ जा, अनि कमाएर लिएर होइन भने त कमाउन कहाँ जाने? दुबईको तेरो कम्पनीसँग एग्रिमेन्ट गर भाइ, तेरो आधी किस्ता यहाँ हाल्नुपर्छ, नभए तेरो भिसा रद्द गरेर तानिहाल्छु म भन्ने। राज्यले त तान्न पायो नि,
पायो मजाले होइन, राज्यले त त्यही कम्पनीसँग आफैले कोर्डिनेट गर्न पायो सिधै।
कोअर्डिनेट गर्नु पायो नि। बाहिर गएर धेर कमायो भने भइहाल्यो नि हामीलाई। बाहिर गयो भने धेर कमाउने गरी जान्छ, उच्च कोटिको जनशक्ति जान्छ। गएन भने यहीँ बस्छ, विदेश जानबाट रोकिन्छ। 1 लाख रुपियाँ तलब दियो भने अहिले कर्मचारीलाई प्रहरी र सेनाबाट सुरक्षाकर्मीहरूबाट मात्रै 10,000 मान्छे विदेश जान छोडेर जागिर खाएर यहीँ बस्छ। अनि खर्च गर्ने मान्छे 10 लाख निक्ले, प्राइभेटबाट 10 लाख निक्ले, 20 लाख मान्छे महिनाको 60,000 खर्च गर्न निक्ले, उनीहरूलाई बुढेसकालको पेन्सनको टेन्सन छैन, छोरछोरी पढाउने टेन्सन छैन, उपचार गर्नलाई गोजीमा पैसा के पर्ला के पर्ला भनेर राख्नुपर्ने छैन। केटाले खर्च गर्न थाल्छ। 60,000 रुपियाँ पैसा उसले कति ठाउँ खर्च गर्छ एक महिनामा? कम्तीमा पनि 45वटा ठाउँमा पुग्छ त्यो।
पुग्छ,
45वटा व्यवसायीहरूलाई को व्यवसाय चल्यो कि चलेन?
चल्यो,
त्यो व्यवसायले कमाए कमाएन, त्यसले कमाए पछाडि अनि त्यत्तिकै बेच्न पाइन्छ, उत्पादन चाहिँदैन।
उत्पादकले पनि किसानले पनि कमायो।
बिक्री हुने भए पछाडि उत्पादन गर होइन, उत्पादन गर्नलाई कच्चा पदार्थ चाहिएन, किसान भएन, बाटामा बसेर कफी र चिया खाए पछाडि दुध बिकेन।
तपाईँकै एजेन्डा नि बोधराजजी, सुन्दाखेरि कस्तो मिठो छ।
यति गर्नलाई कसले नसक्ने?
नेपालमा राजनीतिक दल कतिवटा छन् ल भन्नुहोस्?
143वटा।
143 हो। 143वटा दलमध्ये एउटा दलले पनि बोधराज न्यौपाने एउटा व्यक्तिले तयार गरेको अवधारणा उनीहरूले तयार गर्न सके सकेनन् नि। अहिले नयाँ भनिएका अहिले
अहिले सुने हुन्छ, बोलाएर लिएदेखि यो कागज छ नि, लिन त के रहेछ भनेर बयलमा खुत्ता हालेर लिएर गएर तिनको पार्टीको घोषणापत्रमा खुइ खुइ सारे हुँदैन। रवि लामिछानेलाई अझै भन्छु म, राइट टु रिकल र राइट टु रिचेक दुईवटा शब्द लुसु लुसु चिट चोरे होइन, सांसदले मन्त्री हुन पाइँदैन भनेर चोरे होइन, त्यो चोरे चाहिँ गएर यो चाहिँ लिएर गएर चोर्नु नमिल्ने रे, यसमा त गाली पनि गर्दिनँ म।
किन चोरेनन् त यिनीहरूले? हो मैले भन्न खोजेको किन चोरेनन् त? अहिले एकदम हामी नयाँ भनेको अब एकपटक संसदमा गए पनि रासोपा नयाँ हो। नयाँ भनिएको रासोपाले अझै झन् नयाँ टिलिक्क टल्केको टक्क कालो चस्मा लिएर लाएको बालेन शाहलाई लिएर गइरहेछ, नयाँ नयाँ मान्छे लिएर गइरहेछ। काङ्ग्रेसमा गगन थापाहरू यी बुढाहरूले साह्रो बदनाम गर्यो देशलाई केही पनि नदिएर, आफ्नै देशका नागरिकहरूले भाइ साथीहरूले थुक्क तिमीहरूको राजनीति भनेर भन्नुपर्ने स्थितिको सिर्जना गरे भनेर उनीहरूले विस्थापित गरे। अब ओलीको पनि आफ्नै पारा छ।
यिनीहरूको काम के? हाजिर गर्ने, टाप गर्ने, जिब्रो फड्काउने, भत्ता पड्काउने, दोस्रो काम, तेस्रो हो गफ दिने तलब लिने।
टाप कस्ने
यो भन्दा बाँकी काम गर्नलाई हामी जतिका ठुला मान्छेले मिल्दैन भनेर उनीहरू सृजित छन्। यिनले गर्ने काम जम्मा तिनवटा, हाजिर गर्ने, टाप कस्ने, जिब्रो फड्काउने, भत्ता पड्काउने, गफ दिने, तलब लिने, यति हो,
अहिलेका सांसदको प्रवृत्ति यही नै हो।
यति हो।
तपाईँले नेताको प्रवृत्ति पनि भन्नुभयो। अब अहिलेको परिवेशमा तराईमा गगन थापा झरे, अघि नै मैले नाम जोडेको त्यही भएर पनि हो। तपाईँले अझै सांसदको प्रकृति बताउनु भयो, मैले नयाँको कुरा गर्दैछु यहाँ, किनभने नयाँ भनेको अहिलेको हकमा भन्ने भने त्यही काङ्ग्रेसलाई र रासोपालाई नै हेरिएको छ। गगन थापा सरलाई गएर अब राजनीति सुरु गर्दैछन्, एक खालको उभार लिएर आउँछु भनिरहेछन्, उनीमा के सम्भावना देख्नुहुन्छ भन्नुहोस् त? उनले तपाईँले भनेका एजेन्डाहरूलाई फलो गर्न सक्ने सम्भावना?
गगन थापाको मानेमा अहिले व्याख्या गर्न मिल्ने भने पुरानो लुगा धोएर लायो, केटाले धोएर लाएछ क्यारे, आज अलिक सुकिलो देखियो भने जस्तो मात्रै हो, होइन? गगन थापा भनेको पुरानो लुगालाई धोएर लाएको, नयाँलाई आयो कि किनेर धोएर लायो भन्ने कुरामा छुट्याएको छैन अहिलेसम्म, होइन? तर सुकिलो छ केटो, तर सुकिलो भएको छ, होइन, गगन थापाको। अब साँच्चीकै लिलाममा किन्या हो कि होइन, सुन्नुहोस् है, कहाँ के हो थाहा छैन, तर बजारमा बेच्न राखेकै ठाउँबाट निकाले चाहिँ बालेन शाह हो, होइन? ओली त घरकै ठुलो सिरक न हो, होइन? घरकै त्यो सिरक जाडो महिना मैलो खोल्दोको छैन, होइन? नधोको नपखाल्या, होइन? घरकै हो, नधोको नपखाल्या ओली, होइन? त्यसमा त दुर्गन्ध आउँछ आउँछ, होइन? अब बालेनको चाहिँ अब हामीले यकिन गर्न सकिएन, क्वालिटी र क्वान्टिटी कस्तो हो भन्ने कुरो छुट्याउन गाह्रो भयो, किनभने देख्दा धेरै राम्रो छ, होइन? त्यसमा त हामीले गएर 500 रुपियाँमा खासामा हामीले स्पोर्ट्स सुज किनेकै हो, होइन? किनेकै हो। यहाँ बजारमा 1500मा किने भए 6 महिना लाइन थियो, उहाँ 500मा सस्तोमा पाइयो, 1000 रुपियाँ सस्तोमा पाइयो भनेर झ्याप्पा लाएर आइयो। काठमाडौँ आउँदाखेरि तलुवा मात्र रहन्छ, तलुवा खोसिया त हो नि, अरू केही भएको छैन। माथिबाट हेर्दा राम्रै छ, तलुवा चाहिँ रहन्छ, होइन? त्यस्तो हालत भयो भने के गर्नु? अब लेखेर ठ्याक्कै जवाब दिनुपर्छ। उसले नि जान्या छैन भने गफ सुन्दा मिठै गरेको छ, जान्या छ भनेदेखि फेस गरेको छैन। अब एआई जमानाको मान्छे सर्टकटमा ठ्याक्कै एन्सर हान्दैन फ्याटै सिद्ध्याइदिएछ स्ट्याटस, है। अनि अब स्ट्याटसको भरमा मात्रै बालनलाई प्रधानमन्त्री बनाउने हो भने मोर देन 100 स्ट्याटस के हर्कलाई किन चढ्ने
स्ट्याटसै लेखेको आधारमा प्रधानमन्त्री बनाउने भने
आधारमा भनेदेखि त ऊ त मोर देन 100 हो नि त। आगल जुगल स्ट्याटस भएर नि नगर्ने। अनि सोचनीय र विचारणीय कुरो छ यतिखेर। अब यतिखेर सबै ठाउँमा त्यस्ता
तपाईँ के देख्नुहुन्छ, यो 8 करोडको गाडी प्रकरण आयो नि जुन बालेन शाहको, त्यसमा उनले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन विशेष तरिकाले?
उनले दिया होइनन्, उनको सहयोगीले भाडामा ल्या भनेको छ। अब 8 करोडको गाडी भाडामा ल्याएछ भने दिनको 1 लाख घटी कसैले पनि दिँदैन। 8 करोड गाडी होइन दिन्छ, होइन?
दिन्न होला, खै मैले त अब लिया पनि छैन।
ऋणकै हिसाब गरे पनि 8 करोडको त 16 लाख रुपियाँ पैसा त मासिक किस्तै हुन्छ, होइन? 16 लाख त किस्ताकै निम्ति चाहियो, अब त्यसलाई नाफा पनि चाहियो, डिप्रिसिएसनको भाग पनि कटाउनु पर्यो, दिनको लाख घटी त दिन मिलेन। भाडामा ल्याए भयो नि, भाडामा ल्याए भए पनि जिब्रे टोक्ने कुरो हो, किनेकै भयो भने त के फरक परेन, होइन? 1 रोपनी जग्गाकै 8 करोड आउँछ अहिले, होइन? 50 लाख आनाले मेरो 1 रोपनी बढी भएको जग्गा बेचेको थियो, त्यही पैसाले किने हो भन्ने पछाडि बरु पत्याउनु सजिलो छ, होइन?
उपहार हो रे फेरि यहाँ त लफडा त्यो भयो कि यहाँ कसले कसले त अनेक चर्चा गरिदियो नि त।
उपहार त्यो त के, अब करेन्टको यो करेन्ट चाउचाउहरू काठमाडौँवासीलाई अप्ठ्यारो पऱ्यो भने फालिदियो भनेदेखि 15 दिन जति मात्रै व्यापार भएन भने गाडी हराइहाल्छ, बजार त्यत्रो छ, होइन? त्यसले गर्दाखेरि अब यी मालपानीहरूको उसै त अरूलाई त हामीले मालपानी भनिन्छ, होइन? पहिला मुङ्गेरीलालको हामीले मालपानी साउथ चिनेको थियो हामीले,
अहिले त झनै मालपानी नै परे।
होइन? अहिलेका त्यस्ता कमला मालपानी छन्, मन कमल नामै कमल हो। 8 करोडको उपहार दिए होलान्, तर 8 करोडको उपहारमा मैले पहिल्यैदेखि भन्ने गरेको छु, यो देशमा 1 लाखभन्दा माथि रकम पर्ने रक्सी किन्नेले खाँदैन, खानेले किन्दैन,
दिनेले चिन्दैन, अझै बाहिर भन्दा दिनेले चिन्दैन।
यति है।
गगन थापा प्रधानमन्त्री बन्न योग्य कि अयोग्य ल भन्नुहोस्?
अयोग्य भन्न मिल्दैन, मिल्दैन। गगन थापालाई यतिखेर जबै प्रधानमन्त्री राख्यो भनेदेखि काङ्ग्रेसका माना गरेर सोध्ने हो भनेदेखि यो अहिलेलाई प्रधानमन्त्री हुन उपयुक्त पात्र नेपाली काङ्ग्रेसका सबै मान्छेले भन्ने गगनै हो।
अनि ओली, गगन र बालेनलाई सँगै राख्दाखेरि अहिलेको अवस्थामा
त्यसरी राखियो भने पनि अब बालेनले भित्र बसेर गरे हुनाले तिनटैलाई मात्र राख्यो भनेदेखि त मैले एउटा मान्छे भन्नै पर्छ भनेदेखि चाहिँ होइन, अब यो साह्रै बुढो पनि चाहिएन, अल्लारे काँचो पनि भएन भन्न पाएँ मैले होइन। त्यसो भन्दाखेरि फेरि मलाई तेरो पुरानो पार्टीको भएर दोष लाग्यो भन्लान्,
होइन, अगाडि राखेर सराप्ने पनि तपाईँ नै हो नि त फेरि।
त्यो अगाडि राखेर भन्ने पनि मै हो। गगनै उपयुक्त हुन्छ। तर गगनलाई 142 सिट आए पनि, 142 सिट आए पनि विश्वासको मत दिन्छु भने पछाडि पाइन्छ। बालेनले ओली हराएर आयो भनेदेखि चाहिँ कम्तीमा एक वर्ष बालेनलाई गगनले सघाएर नि प्रधानमन्त्री दिनै पर्छ।
यो एक खालको आत्मीयता र भाइचारा चाहिँ आवश्यक छ युवाहरूको बिचमा।
त्यो चाहिन्छ, किनभने होइन त्यो उसको सङ्घर्षको मेहनतको फल दिनु पर्दैन, त्यो दिनुपर्छ। 142 आए पनि। अनि सँगसँगै रासोपालाई थ्रेटन सहित भन्छु, तिमीहरूलाई चाहिँ फेरि यो रासोपा भन्नेलाई चाहिँ 136 सिटलाई आयो, 2 सिट पुगेन, त्यो 2 सिट लिएर आएदेखि प्रधानमन्त्री हुन्छु भनेर शेरचन्द ओलीका घरमा त्यो 2 सिट माग्न गयो भने नि भोट चाहिँ कागजको घन्टीमा हो, ओरिजिनल घन्टी चाहिँ जेनजी ल्याउन नसके भान्जा भान्जी बटुलेर नि सिधै थाप्ला हो नि त फेरि ओरिजिनल घन्टी।
यो चाहिँ तपाईँको चेतावनी पनि हो।
मेरो चेतावनी हो त्यो।
हवस् नेउपानेजी, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।